दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व राजनीतिक विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद।
यो गिरिबन्धु टी स्टेट प्रकरणको विषयमा हामीले लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ। पछिल्लो समय सर्वोच्च अदालतले रोकिसकेपछि काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको चाहिँ एक किसिमको द्वन्द्वको क्रममा पनि काठमाडौँ महानगरका मेयर बालेन शाहले 10,000 करोडको घोटाला भन्दै केपी शर्मा ओलीप्रति चाहिँ एक किसिमको कटाक्ष गरेको विषय पनि खुबै चर्चित बन्यो।
कटाक्ष गरेको भन्नुहोस्, चर्चित भयो।
अब त्योसँगै गिरिबन्धु टी स्टेट प्रकरण एक किसिमले संसदमा काङ्ग्रेसले आवाज उठाइरहेको थियो, त्यो एक किसिमले सेलाइरहेको अवस्था थियो, त्यो फेरि उत्कर्षमा पुग्दैछ यतिखेर। गिरिबन्धु टी स्टेट प्रकरणको विषयमा दीपक मल्होत्रा, केपी शर्मा ओली लगायत विभिन्न व्यक्तिको नामहरू जोडेर चाहिँ विभिन्न किसिमका अभिव्यक्तिहरू अथवा चाहिँ तथ्यहरू सार्वजनिक भइरहँदाखेरि चाहिँ यतिखेर गिरिबन्धु टी स्टेट प्रणालीका सञ्चालकले चाहिँ त्यो सरकारी सम्पत्ति होइन, यो जुन किसिमले अहिले अगाडि बढिरहेको छ यो प्रक्रिया, यसलाई चाहिँ हामी मिलाएर लैजान्छौँ भन्ने किसिमको प्रतिक्रिया दिँदै चाहिँ एक किसिमको आक्रोश व्यक्त गरे। के हो खास यो गिरिबन्धु टी स्टेट प्रणालीका सञ्चालक छत्र गिरीबाट आएको यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ? यो प्रकरण जुन किसिमले अगाडि अहिले तातिरहेको, उछालिरहेको अवस्था छ, बालेन शाहले पनि अघिल्ला स्ट्याटसहरूमा चाहिँ उनले भने यो अब फेरि पनि अदालती प्रक्रियाबाटै चाहिँ यसलाई चाहिँ अझै पनि अगाडि लैजाने बहानाबाजी गर्न सकिन्छ भनेर प्रश्न उठाइरहँदाखेरि चाहिँ अब यो प्रक्रिया कसरी अगाडि बढ्ने देखिन्छ?
अब यो गिरिबन्धुको चाहिँ नि यो भर्खरै छत्र गिरीले प्रेस कन्फरेन्स गरेको कुरा केही हदसम्म उनको भनाइ ठिकै हो। यति बेलासम्म कानुन बने तापनि यति बेलासम्म कसैको नाउँमा नामसारी नभएको र लालपूर्जा अरूको नभएको, लालपूर्जाको धनी को भने गिरिबन्धु स्टेट नै भएको अवस्था छ अहिले यति बेला। तर के भयो भने उनले यो कुरो बुझेनन् कि गिरिबन्धुकोबाट उम्किएर गिरिबन्धुको जमिनहरू बजारमा स्मार्ट सिटी बनाउने षड्यन्त्र त उनले गरे हो नि, अरूले गरे होइन। यतिखेरसम्म ठिक हो, उनको भने ठिक हो, यतिखेरसम्म लालपूर्जा उनको नाउँमा छ। तर त्यो स्मार्ट सिटी बनाउने षड्यन्त्र र सरकारलाई सबै इन्भल्भ गरेर केपी शर्मा ओलीलाई चाहिँ युज गरेर कानुन संशोधन गरेको पो मतलब के हो सर्वोच्चले ठिक होइन भने हो। गिरिबन्धु नै मतलब के भनेदेखि को चाहिँ जमिन चाहिँ सब सरकारी हुन्छ त भनेको छैन कानुनले। कुरो ठिक हो। अब यहाँनिर कुरा आयो, कुरो बुझ्नुपर्ने है सबैले, होइन बाध्य होइन।
यहाँनिर कुरो बाजियो नि होइन,
यहाँनिर सबैले कुरो बुझ्नुपर्ने के छ भने यो किसिमको षड्यन्त्र नगरिकन छत्र गिरीहरूले, विष्णुबहादुर राईले, दीपक मल्होत्राले, महेश परसाई जस्ता आदि इत्यादि एउटा गिरोहले यो चाहिँ नि मतलब के भने गरेर सरकारलाई चाहिँ प्रभाव पारेर सरकारलाई नचाहिने कुरो अनुचित कार्य गर्न लगाएर ऐन समय संशोधन गरेर चाहिँ सिद्ध्याइसकेका थिए। त्यो त सर्वोच्चले रोक्यो नि त। यिनीहरू त ठगीमा चाहिँ मतलब के अब कारवाही हुन्छ, यिनीहरू कुरा गर्नुहुन्छ, छत्रगिरीलाई कारवाही हुन्छ, गर्नुपर्छ, ठिक छ।
छत्रगिरीहरूलाई कारवाही हुन्छ।
उनीहरूले यो जग्गा आफ्नै बचाउन सक्छन्, प्रोभाइडेड के गर्नु पर्यो भने त्यो 344 बिघामा खेती गर्नै पर्यो, टी स्टेट बनाउनै पर्यो, घर जग्गा बनाउन पाइएन, स्मार्ट सिटी नै बनाउन पाइएन। उनीहरूले त्यही नै मतलब काम गर्यो भने सरकारले केही समय छोड्छ, 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 25 वर्ष, 50 वर्ष, त अन्ततोगत्वा फेरि सरकारकै हुन्छ त्यो उसलाई थाहा छैन त्यो कुरा। किनभने यो जग्गाको चाहिँ नि पूर्व इतिहास हेर्ने हो भने भूमि सुधार लागू भइसकेपछि भूमि सम्बन्धी ऐन 2021ले 25 बिघाभन्दा बढीको सम्पूर्ण मतलब के जग्गाहरू सरकारी हुन्छ। त्यो सरकारी हुनुबाट बचाएको सम्पत्ति हो, त्यो त एक किसिमको मतलब अर्ध सरकारी भइसक्यो त्यो। त्यो चाहिँ नि
ऊ बेलाको जमिनदारहरूले गर्ने त्यही हो, हदबन्दीबाट बच्नको लागि चाहिँ यस्तै टी स्टेट प्रणाली अथवा उद्योग कल कारखानाको नाममा चाहिँ
अथवा चाहिँ नि यो एउटा मैले सुनेको थिएँ तपाईँको तासी रिजाल, तासी रिजाल भनेको तपाईँको रिजाल नगेन प्रसाद रिजाल र तासी भनेको चाहिँ एउटा तपाईँको चाहिँ ओलाङचुङ गोलाको चाहिँ नि हो के अरे एउटा शेर्पा, त्यो मिलेर चाहिँ नि 500-600 बिघा जमिन यसै गरिकन गरेको थिएँ है। र अहिलेसम्म पनि त्यो जग्गा चलाउनु पाएको छैनन्,
रोकिएर बस्यो।
रोकेर बसेको छ होइन।
त्यस्तो जमिन त नेपालभरि कति छ कति छ। जब चाहिँ टी स्टेट उसले छोड्छ नि, त्यो सरकारले बुझाउनुपर्छ कि कुरा चाहिँ त्यो, अनि सरकारी हुन्छ। अहिले सरकारी भएको छैन कि सरकारले अधिग्रहण गर्नु पर्यो, अधिग्रहणमा त्यो पैसा तिर्नु पर्दैन क्या अरे, फ्री लिने हो नि। तैँले काम गरिनस्, ट्याक्स पनि तिरिनस्, तैँले चाहिँ मतलब के भने बेहिसाब गरिस् भनेर एक किसिमबाट सरकारले अधिग्रहण गर्न सक्छ। मतलब अधिकरण भनेको आफूले लिने कि मतलब के आफ्नो अधीनमा लिने। दोस्रो चाहिँ तपाईँ के छ भने यही सर्वोच्चको अदालतको चाहिँ नि के अरे निर्णयको आधारमा अनुचित काम गरेर सरकारलाई नि फसाउने, सरकारी धनलाई नि हिनामिना गर्न खोज्ने भएको हुनाले तिमीहरूलाई मतलब के भने के अरे ठगी मुद्दा किन नलगाउने भनेर ठगी मुद्दा लगाएर त्यो सबै जफत गर्न सक्छ। अनि त्यसले अनि अब त्यो उसले मेरो हो सरकारको होइन भन्न पाउँछ? सरकारको आधा त सरकारको हुँदै हो उसको कुरो बुझ्दैन क्या।
हदबन्दीकै समयदेखि
हदबन्दीकै समयदेखि त्यो हदबन्दी उसले चाहिँ यो चाहिँ गिरी टी स्टेट चाहिँ नि सङ्गठन नगरिकन, कारखाना नखोलिकन या टी बगान नखोलिकन राखेको त्यो जमिन यसै सरकारको हुन्थ्यो नि, स्वतै सरकारकै हो नि होइन? किन ऐनले चाहिँ सरकारको बनाइसकेको छ।
तर गिरिबन्धु टी स्टेटको नाममा चाहिँ राखियो, तर त्यहाँ चाहिँ अहिले प्लटिङ प्लानिङ भन्यो।
ऊ व्यक्तिको नाउँमा जाँदैन क्या त्यो कुरा चाहिँ त्यो। अब सेयर होल्डर छ उनीहरूको 40जना 50जना कतिजना सेयर होल्डर होला,
यो बिचमा दीपक मल्होत्राको एउटा अन्तर्वार्ता नि खुबै चर्चित भयो नि, हेर्नुभयो नि।
त्यो त अब हुने नै हो। तर यो सबै फेरि षड्यन्त्रको चाहिँ नि मूल धार नै चाहिँ यो पिन पोइन्ट भन्छ नि, एकदम चाहिँ नि केन्द्रबिन्दु त्यो दीपक मल्होत्रा र विष्णु कुमार राई हो, विष्णु बहादुर कि विष्णु कुमार हो, अलिक कन्फ्युज छु मलाई। त त्यो मान्छेहरू हो के। त्यस कारणले छत्रबहादुरलाई त पैसा आउनसम्म मतलब छ, उसले फुर्ती गर्ने भयो, मेरो त पैसा आइरहेको छ। उसले 50
अब यसमा छत्रबहादुर जोशी कि राज्यको तहबाट चाहिँ नीति निर्माण गर्ने
होइन पहिलो सुरु गर्ने त 17 होइन।
केपी शर्मा ओलीको कुरा, केपी शर्मा ओली दोषी यसमा?
अब यसमा के छ भने प्रयत्न त उनीहरूले आफ्नो चाहिँ गर्छन् छत्रबहादुरहरूले होइन, छत्रबहादुर गिरीहरूले वा दीपक मल्होत्राले। त त्यसमा चाहिँ नि तपाईँको मन्त्री परिषदै त्यस्तो अवैध काममा संलग्न हुनु अनि ऐन मतलब के भने बदलेर स्मार्ट सिटी बनाउन खोज्नु, त्यो त सरकारकै ठुलो चाहिँ नि मतलब के भने गल्ती हो।
म त्यो मनमोहन अधिकारीको बेला किन नहोस्, सूर्यबहादुर थापाको बेला किन नहोस्, अहिले पछिल्लो समय केपी शर्मा ओलीको पालामा किन?
जुनसुकै बेला होस् त्यो अब यिनीहरूलाई चाहिँ नि मतलब के भने ठगी मुद्दा पनि लाग्छ, सरकारी रकम हिनामिना गरेको मुद्दा नि लाग्छ, यिनीहरूलाई चाहिँ नि गैर कानुनी चाहिँ नि मतलब कार्य गरेको र चाहिँ नि देश नै विप्लव गराउन खोजेको मुद्दा नि लाग्छ। किन अनुचित भनेको छ नि त्यहाँ, अनुचित कार्य भएको छ भनेर सर्वोच्चले त किटानसार भनिसक्यो नि। त्यो अनुचित कार्यलाई चाहिँ नि बदल्न सर्वोच्चको अदालतको चाहिँ निर्णयलाई बदल्न त यिनीहरू सक्दैन,
एकदमै एसिस्टेन्ट नभएपछि
टिप्सदैन।
अब जुन किसिमले चाहिँ यसमा यो गिरिबन्धु टी स्टेट प्रकरणमा यतिखेर छत्रगिरीले जुन दाबी प्रस्तुत गरिरहेका छन्, जुन आक्रोश व्यक्त गरिरहेका छन्, दोषी छत्रगिरी हुन् कि मनमोहन अधिकारी, सूर्यबहादुर थापा हुँदै केपी शर्मा ओलीको पालासम्म यो नीतिगत निर्णय गर्ने यो सरकार दोषी हो?
होइन, सरकार दोषी त देखिहाल्यो, सरकार दोषी भन्ने कुरा त मैले बोलिरहनु पर्ने, सर्वोच्चले बोलिसक्यो है। तर के भने छत्रगिरीले अलि भर्खरै हिजो मात्र जुन चाहिँ मतलब प्रेस सम्मेलन गरेर यो सरकारको होइन भन्ने जुन चाहिँ दावा उनले गरे नि, होइन भनेर उसले दावा गरे नि, केही हदसम्म उसले भनेको कुरो ठिक हो, प्रोभाइडेड उसले चाहिँ अब त्यही मात्र खेती गरेर बस्नु पऱ्यो, त्यहाँ ऊ के अरे आँप लगाउनु पाइन्न, केरा लगाउनु पनि पाइन्न, बङ्गुर खेती गर्न पनि पाइन्न, चिया मात्रै लगाउनु पर्छ, परै जाओस् परै जाओस्, उसले त्यही चिया खेती मात्रै गरेर चाहिँ नि त्यो ट्याक्स तिरेर राज्यलाई बस्यो भने हो उसले भनेको कुरो ठिक हो।
सरकारी सम्पत्ति होइन भने घर बनाउन त परै जाओस्, प्लानिङ गर्न त परै जाओस्, राज्यलाई
तर त्यो अवस्थै छैन अहिले,
अवस्था छैन नि त।
छैन। किन उसले अब उसले 2-4-5 वर्षदेखि चाहिँ तपाईँको त्यो सबै झाल जस्तो परिसक्यो, त्यो चाहिँ मतलब के प्लान्टेसन गर्नु पऱ्यो भने गरेन।
किनेर
अब त स्मार्ट सिटी बन्दै थियो होइन,
मैले यति किने भनेर दीपक मल्होत्राले भनिसके।
भनिसक्यो, कहाँ तपाईँको हावामा किनबेच पनि भइसक्यो। एउटा के भने इमेजिनेसन, इमेजिनरी भन्नुहोस् न, इमेजिनरी स्मार्ट सिटी बनायो कागजमा, 344 रोपनीमा किता काट गरेर यहाँनिर बस स्ट्यान्ड, यहाँनिर कलेज, यहाँनिर फलानो, यहाँनिर व्यापारी सेन्टर, यहाँनिर भनेर त्यहाँ गयो। गएपछि त्यहाँ खरिद बिक्री हुन थाल्यो। हेर्नुहोस्, जमिनमा केही भएको छैन, त्यही चिया छँदैछ। थोत्रो चाहिँ नि मतलब गिरिबन्धु चिया स्टेट भनेर चाहिँ त्यहाँ एक तले घर, लामो खालको घर होइन छ, अरू सबै चाहिँ स्टेट छ। मैले अस्ति पनि हेरेर आएँ है।
हालसालै त्यहाँ भिजिट गरेर आउनुभयो, कोसँग त्यहाँ भेटघाट पनि भयो, कुराकानी पनि भयो?
हालसाल त भिजिट गरेको थिएँ होइन। म चाहिँ मतलब के भनेदेखि त्यो दुर्गा प्रसाईको चाहिँ नि त्यही ठाउँमा भाषण भएको थियो, त्यो चाहिँ नि भाषणलाई एटेन्ड गर्न भनेर गएको, म पुगिनँ फेरि।
मेरै ससुरालीको हो भन्छन् उनी, फेरि
होइन, उनीहरूले भन्ने नै हो, उनको ससुराली त गिरी, उनको श्रीमती गिरी हो, गिरिबन्धु, गिरिबन्धु नभन्नुहोस् न, गिरी हो।
गिरिबन्धु
अब बन्धु भनेको दाजुभाइ होइन, त्यो होला।
दाजुभाइ।
अब गिरीहरू चाहिँ तपाईँको चाहिँ नि अब
त्यहाँ तपाईँले त प्रत्यक्ष फिल्ड भिजिटमा के पाउनुभयो अहिलेको ताजा अवस्था?
होइन, ताजा अवस्थामा चाहिँ नि अब टी स्टेट छ, चलेको छैन, पात चियाको पात टिप्न ऊ भइसक्यो, कम भइसक्यो। दिनभरिमा चाहिँ नि मतलब के भनेदेखि अब 50 के अरे भारी पनि चियाको पात टिपिँदैन, 50 भारी पात टिपिँदैन, चिया कति बन्ला, 20-25 केजी हो। अब त्यो बनाएर उनीहरूलाई फाइदा पनि छैन। अब त्यहाँ जग्गा ट्याक्स बेग्लै तिर्नुपर्छ, कम्पनीको ट्याक्स बेग्लै तिर्नुपर्छ, मान्छे त्यहाँ पालेर राखेको छ तिनीहरूको तलब पनि दिनु पऱ्यो। ठुलो एरिया छ हेर्नुहोस् होइन। त्यसैले यिनीहरूले लगभग लगभग काम छोडिसकेका छन्। मैले यसो हेर्दा भित्र त म पसिनँ, बाहिरैबाट सडकै जोडिया छ, राजमार्ग यो तपाईँको महेन्द्र राजमार्ग जोडिया छ, उत्तरतर्फ छ। त्यस कारणले सडकै जोडिया हुनाले आँखाले पनि मतलब के भने त्यसले हामीले हेर्दाखेरि पनि त्यो काम भइरहेको जस्तो लाग्दैन।
अहिले भइरहेको काम अनुसार चाहिँ राज्यलाई कर तिर्न पुग्ने पैसा पनि त्यहाँबाट आम्दानी हुँदैन।
छैन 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 छैन। त्यही भएर त यिनीहरूले चाहिँ नि स्मार्ट सिटी बनाउँछु भनेर अनेक किसिमको चाहिँ जालजेल गरेर जनतालाई झुक्क्याएर, सरकारलाई झुक्क्याएर, ऐन कानुनलाई झुक्क्याएर यो काम गरे नि त।
अब यो विषय कसरी टुङ्गेला?
यो विषय तपाईँको अब मतलब भनौँ न, अब नयाँ सरकार आयो भने है यिनीहरूलाई साफ कारवाही गर्छ र यो तुरुन्तै चाहिँ यो लिइदिइहाल्छ। हेर्नुहोस्, अधिग्रहण गर्छ सरकारले, किनभने काम नगरेपछि त उसले पाउँदैन नि। यो त तपाईँको सरकारी जग्गा पनि होइन, यी छत्रबहादुरहरूको जग्गा पनि होइन। यो त के हो भने भूमि सुधारबाट हदबन्दी लागेको, हदबन्दीबाट छोड्नुपर्ने जग्गा टी स्टेट बनाएको हुनाले सरकारलाई छोड्नुपर्ने टी स्टेट छ। टी स्टेट बन्नु गयो भने सरकार आइहाल्छ त्यो त, त्यसरी आउँछ कि त्यसरी। अहिले चाहिँ हो लाल पूर्जा चाहिँ कसको नाउँमा छ लाल पूर्जा भने गिरिबन्धु टी स्टेटको नाउँमा छ, छत्रबहादुरको नाउँमा पनि छैन। छत्रबहादुरले थोरै बेच्न पाउँछ नि त, त्यहाँ कम्पनी छ नि त, कम्पनी। त्यसैले कम्पनीको आफ्नो रुल्स रेगुलेसन हुन्छ होइन। कम्पनी अब जसरी समाप्त गर्न, कम्पनी समाप्त गर्न टाट पर्यो भन्नु पर्यो, टाट परेपछि त यसै चाहिँ सरकारलाई बुझाउनै पर्छ नि
तर राज्य सरकार नै लाएर दबाब प्रभावमा पारेर चाहिँ यो चलखेल चाहिँ अगाडि बढ्छ भनेर मेयर बालेनले भने त्यसो हुन सक्ने सम्भावना छ।
होइन। यिनीहरूलाई यही अवस्थामा चाहिँ गर्छन्, गर्दैन भन्ने कुरा छैन। किनभने यो सर्वोच्च अदालतको आदेशलाई यिनीहरूले चाहिँ नि मतलब नमान्न पनि सक्छन्। तर अब जनताले धेरै कुरो बुझिसक्यो, हिजोसम्म कसैलाई थाहा थिएन होइन। भित्रभित्र चलखेल गरेर स्मार्ट सिटी बनाए, खरिद बिक्री नि गरे, ए मान्छे दौडा दौड गरेर करोड करोड रुपियाँ लिएर गएर चाहिँ मलाई 2 कट्ठा चाहिन्छ, मलाई 10 धुर चाहिन्छ, मलाई 5 कट्ठा चाहिन्छ भनेर एडभान्स पनि दिइसके। त्यो एडभान्स लिएको पैसा कुनै पैसा चाहिँ तपाईँको चाहिँ पार्टीमा गइसक्यो, कुनै पैसा मान्छे खल्तीमा गइसक्यो, कुनै पैसा तपाईँको चाहिँ अब साउदीहरूको हातमा।
पार्टीमा गयो भन्नाले कुन पार्टीमा गयो?
एमालेमा नि सबैलाई थाहा छ नि कुरा।
एमालेमा मात्रै
एमालेमा गएको यो पैसा स्वाट्टै त्यो।
कति गयो?
अब सुन्दाखेरि चाहिँ तपाईँको अब चितवनको चाहिँ नि मतलब अधिवेशनमा 8-10 करोड गएको छ होइन। गोदावरी अधिवेशन तपाईँलाई थाहा छैन, 4 दिन चाहिँ नि मासु भात खाँदैन चाहिँ एमालेहरूलाई पालेकै हो होइन। त्यत्रो चाहिँ नि मतलब के भने ठुलो फङ्सन थियो, 5-6 करोड रुपियाँ खर्च भएको भनिएको छ होइन। यी त मतलब खर्चमा गए सिद्धियो, दाल भात खाए तरकारी खाए सिद्धिआए गयो।
15-20 करोड त्यसमा गयो।
अब अरू बिचबिचमा मतलब लाउकेहरूले कमिसन कति खायो होलान् होइन। अब फेरि 17 लाखमा मतलब के भनेदेखि दिपकले किनेर 25 लाखमा बेचेको छ हावामा, 25 लाखले किन्ने मान्छेले 30 लाखमा बेचेको छ। अब यो बिचमा कसले कसले मुनाफा खाएको छ त्यो त खाइसक्यो नि, अब कसले कताबाट लिने
कहाँबाट आउँछ त अब?
हो, कहाँबाट आउँछ त्यो? त्यही हो। अहिले कमसेकम पनि तपाईँको 75-80 करोड रुपियाँ जनताको इन्भेस्ट भएको छ यो
यो टी स्टेट
क्यासै क्यास भएको छ।
75-80 करोड।
अब त्यो मान्छे आएर चाहिँ धर्ना बस्नु बेर छैन काठमाडौँमा, हाम्रो पैसा उठाइदिए। जस्तो दुधका चाहिँ नि उद्योग कृषकहरूले दुधको पैसा पाएनौँ भनेर आएर उभिए।
होइन, तपाईँले आउँदैछन् त्यसरी आएर पैसा फिर्ता माग्लान् भन्नुभयो। बालेन शाहले त भनिदिइसके नि, त्यो जग्गा फिर्ता जसको बैना गरेको त्यो फिर्ता गर्न लगाउनु केपी ओलीलाई भनेर उनले त सामूहिक सञ्जालबाट आग्रहै गरे नि।
ठिक छ त, आग्रह गरे, हामीले पनि गरेका छौँ, आग्रह गरे, त्यो गरेन भने के गर्ने त? बालेनको अधिकार छ त्यो गर्ने कि छ? कुन कुन हैसियतको बालेन? बालेनले भने भनेर त्यो ऊ नगर्नुहोस् न। बालेन भनेको एउटा नागरिक सरह उसले चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गरे, जो विचार हामीले पनि व्यक्त गरिरहेका छौँ।
हो,
बालेनलाई ठाउँमा राख्नुहोस् के तपाईँहरूले।
तर उनले त एक किसिमले बाहिर ल्यायो नि त विषय।
विषय के सबैलाई थाहा थियो नि हो।
उनले ल्याएपछि धेरैतिर फैलियो नि यो गिरिबन्धु टी स्टेट प्रकरणको विषय।
उनले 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 ल्याइसकेपछि चाहिँ मतलब के भने उनका फलोवर्सहरूले बुझे, त्यति हो। अब हाम्रा फलोवर्स कम थिए, हाम्रो फलोवर्सले कम बुझे, बुझ्नु त हामीले त भन्दैछौँ नि। अब हिजो मात्रै तपाईँको बालेनकै यही मुद्दा गर्ने ओम प्रकाश अर्यालसँग भेटेको थिएँ मैले सर्वोच्चमा, मेरो काम थियो, भेटघाट भयो।
तपाईँको भेटघाट भयो।
दाइ तपाईँले चाहिँ गिरिबन्धुको विषयमा डेप्थमा कुरा गर्नुभयो, एकदम अरूको जस्तो होइन, एकदम तपाईँको चाहिँ अध्ययन रहेछ यसमा। र मैले चाहिँ पुरा सुने, दुई तिनवटा एपिसोड सुने भने त उसैको कानुन सल्लाहकारले मतलब मेरो कुरा सुनिरहेको छ नि। त्यस कारण बालेनलाई चाहिँ तपाईँले त्यही तहसम्म राख्नु जो बालेन छ कि।
बालेन त अहिले जनताको प्रधानमन्त्री बनिसके,
अब त्यो राजा बन्यो भने नि के फरक पर्छ र? लगेर शिरपेच लगाइदिनु नि त्यसो भए।
राजाभन्दा ठुलो मान्छन् जनताले।
जनताले मान्ने कि उनका चाहिँ मतलब के भने वरपरका साथी फलोवर्सले मान्ने, त्यो बताउनुहोस् त। जनता तपाईँ पनि हो, म पनि हो, कि तपाईँ मान्नुहुन्छ?
हामी राम्रो कामलाई राम्रो भन्न सकौँ।
त राम्रो राम्रो हो नि, उसले गरे होइन होइन होइन, ठिक छ।
सुशासनको क्षेत्रमा बालेन शाहको जति काम गर्ने अर्को एउटा व्यक्ति देखाउनुहोस् त भरत सर।
उसले होइन सुन्नु, उस होइन होइन, उसले आफ्नो क्षेत्रतर्फबाट उसले गर्न सक्ने काम गरेछ, त्यसमा मैले मतलब गरेको छैन भन्दिनँ।
तपाईँले यत्रो लामो समयको अनुभवले एकजना व्यक्ति देखाइदिनुहोस् त। गुड गभर्नेन्स भनेकै बालेन भन्ने भयो क्या।
किन हिम्मत
अब त
गुड गभर्नेन्स भने बेग्लै हो। फेरि त्यो गुड गभर्नेन्स भनेको असल शासन पद्धति भनेको कसले लगाउँछ भने जसले चाहिँ शासन गर्छ, उसले शासन गरे होइन नि त। शासन गर्ने त यहाँ कहाँ?
स्थानीय सरकार, काठमाडौँ महानगरपालिका,
ए बाबा स्थानीय सरकार के, स्थानीय सरकार के अधिकार छ ल बताउनुहोस् मलाई।
अहिले हेर्नुहोस् पछिल्लो समय बाल श्रमको विषयलाई लिएर चाहिँ काठमाडौँ महानगरपालिकाले जुन किसिमको पहल कदमी चालेको छ नि, हेर्नुहोस् सिंहदरबारभित्रबाट चाहिँ त्यहाँ सिंहदरबारभित्रै बाल शोषण हुँदो रहेछ।
मुद्दा छिन्ने अधिकार छ? मुद्दा छिन्ने अधिकार छ? ठिक छ, त्यो गर्नुपर्छ।
यो यस्तो
बाल शोषण नहोस्, बच्चाहरूलाई चाहिँ काममा लगाए 13 वर्षभन्दा 14 वर्षभन्दा मुनिकालाई, त्यही भने होइन,
त्यो काम गराउनु पाउँछ त?
काम गर्नु पाइन्न, कानुनले पाइन्न। तर तपाईँ अधिकांश ठाउँमा जानुहोस्,
प्रदेश सांसदको घरबाट निकाले महानगरले,
हाम्रो सुन न, नेपालमा लगभग ठिक छ त, हो त, त्यस्तो छ त, त्यहाँ कहीँ जानु पर्दैन
पूर्व न्यायाधीशको घरबाट प्रहरी इन्सपेक्टरले नै बलात्कार गरे,
होला, त्यस्तो ठिक छ त, होला, त्यो त यस्तो हुन्छ त।
उद्धार गरे महानगरले।
यो मानव समाजमा अनेक किसिमका मान्छेहरू छन्, अनेक किसिमका मान्छे जन्मिन्छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, सत्यवादी पनि छन्, असत्यवादी पनि छन्, चोर छन्, लुच्चा छन्, फटा छन्। त्यसलाई कानुन चाहियो हो नि त। गर्दै नगर्नु भन्छ नि, गर्नु हुँदैन भने पनि गर्नु हुँदैन, कुरा यति हो। कुनै पनि बालबालिकालाई श्रम गराउनु हुँदैन, उनीहरूलाई पढ्ने त त्यो पढ्ने व्यवस्था भनेर सरकारले कहाँ व्यवस्था गरेछ? पहिले अनिवार्य शिक्षाको नीति खै, अनि कानुन मात्र बनाएर हुन्छ? तिनीहरूलाई चाहिँ मतलब के छोरछोरी बच्चा पाइसकेपछि त्यसको जिम्मा सरकारले लिनु पर्दैन? सरकारको हो कि चाहिँ मतलब के भनेदेखि उसको हो? त्यो त सरकारको कमजोरी हो यो के। अहिले अमेरिका युरोपतिर तपाईँले बच्चा जन्माइसकेपछि त्यसको गार्जेन अभिभावक भनेको सरकार हुन्छ, बाउ होइन, आमा होइन। यदि आमा बाउले पिट्यो भने पनि सरकार लगेर पुलिसले थुनिदिन्छ त्यो आमा बाउलाई, तर बच्चाको संरक्षण गर्छ। अनि बच्चा स्कुल पठाएन भने तपाईँको बच्चालाई जबरजस्ती पुलिसले लगेर स्कुलमा भर्ना गरिदिन्छ। त्यो खै नेपालमा बताउनुहोस् त। बिचरा चाहिँ पहाडबाट चाहिँ मतलब के भने जन्मिन्छन् है, रुँदै कराउँदै अर्काको चाहिँ मतलब साथ लाग्दै काठमाडौँ पस्छन्, अनि फुटपाथमा 8-10 दिन बस्छन्, कसैले उद्धार गरी पनि हाल्छ, ए आइज म कहाँ आएर काम गर, ए होटलमा आएर काम गर, भाँडा माझ। जानुहोस् त अहिले काठमाडौँ मात्र होइन, नेपालभरको होटलमा जानुहोस्, रेस्टुरेन्टहरूमा भाँडा मान्ने सबै बच्चै हुन्छ। इँटाको भट्टामा जानुहोस् त्यही हुन्छ। यो तपाईँ कल कारखानामा जानुहोस् त्यही बच्चा हुन्छ। घरमा चाहिँ काम गर्ने बस्नुहोस् त्यही बच्चा हुन्छ।
अब यो सँगसँगै बाल मन्दिरको कुरा गरौँ न, हामीले बाल श्रमको कुराकानी गरौँ।
अब त्यो
बाल मन्दिरमा राज्य लागेर चाहिँ मानव तस्करी भइरहेको डरलाग्दो तथ्याङ्क चाहिँ बाहिर आयो नि।
आउँछ बाबा। त्यसैले यो कुरो के हो भने सरकार असक्षम भइसकेपछि, सरकारले आफ्नो दायित्व पुरा नगरिसकेपछि यस्ता किसिमका विकृतिहरू आफै उत्पत्ति हुन्छ कि। अनि फलानु ठाउँ फलानु ठाउँ भनेर नभन्नुहोस् न, सबै ठाउँ हुन्छ, एक ठाउँ होइन। अनि एक ठाउँमा गएर चाहिँ ताली बजाएर हा हा ऊ गर्यो, राम्रो गर्यो राम्रो गर्यो, अर्कोतिर कसले गर्ने नि? हेर्नु पर्दैन। तपाईँको नगरपालिका भनेको कहाँनिर छ भने तपाईँको यो काठमाडौँ यो सहरभित्र मात्र नगरपालिका होइन, ठाउँ ठाउँमा छ यो नगरपालिकाको एरिया।
तर अरू नगरपालिकामा किन त्यसरी काम हुँदैन भन्ने प्रश्न उठ्छ नि त्यतिखेर।
हरेक होइन किन हुँदैन?
त्यहीँको जनताले प्रश्न उठाउन थाले क्या। अब एउटा नगरपालिकाले गर्न सक्ने त्यही काम अनि अर्को नगरपालिकाले गर्न सक्ने
त्यहाँको जनताले उठा होइन होइन, यो नगरपालिकाले पुरा काम गरेको छैन। अहिले म तपाईँको लगेर तपाईँलाई म देखाइदिन सक्छु, हरेक चिया बेच्ने रेस्टुरेन्टमा बाल श्रम छ, त्यो नगरपालिकाको आँखै पुगेको छैन त्यहाँ। हरेक चाहिँ सानसाना कल कारखानाहरू छन्, घर घर कोठा कोठामा चले, त्यहाँ पनि मतलब बाल मतलब के अरे श्रमिकहरू छन्। भट्टाहरूमा जानुहोस् बाल श्रमिकहरू छन्, होटेलहरूमा जानुहोस् बाल श्रमिकहरू छन्, कल कारखाना त छँदै छैन।
घर घरमा छन्।
अब घर घरमा जानुहोस् त्यहाँ पनि बाल श्रमिक। त्यसै कतिलाई गर्छ हो, गर्नुपर्छ, नीति यो राख्नुपर्छ कि बाल श्रम गर। त्यसको लागि के नीति हुनुपर्छ भने सरकारले जिम्मा के लिनु पर्यो भने यो देशको मतलब के भने कुनै पनि जनता जन्मिसकेपछि त्यसको पालन पोषण र त्यसलाई शिक्षा दीक्षा दिने काम राज्यको हो भन्ने कुराको लोकतान्त्रिक राज्यले सोचेको हुन्छ। त्यो त प्रोग्रामै छैन, अनि गर्नुहुन्छ के? प्रोग्राम चाहिएन?
अब ठिक छ, अब बाल मन्दिर, गिरिबन्धु टी स्टेट प्रकरण, अब यी फाइलहरू जुन किसिमले खोलिए टुङ्गोमा पुग्दै गर्दाखेरि चाहिँ साँच्चीकै अघिल्लो भुटानी शरणार्थी प्रकरण किन नभनौँ, यो टेरामेक्स प्रकरण लगायतको त फाइलै अझै खुलिसकेको अवस्था छैन।
छैन छैन, टेरामेक्सको त अहिले अदा उसमै छ, अख्तियारमै छ।
यो फाइल खोल्ने बन्द गर्ने यो एउटा श्रृङ्खला मात्रै चल्यो क्या,
हो त्यस्तै हुन्छ। होइन होइन, यो त तपाईँको फाइल खुलेको पनि छैन गिरिबन्धुको, अझ यो त मात्रै आदेश के दियो त अनुचित काम भयो, कसबाट भने सरकारबाट भन्नेसँग भयो। अब गिरीले मतलब भने यो त मेरो सरकारको होइन भनिदियो, अब हामीले भन्यो होइन सरकारको होइन, त्यो सरकारकै हो भन्यौँ अहिले मैले भर्खरै है।
प्रमाणै दिनुभयो।
त्यसैले के छ भने यो कुरा फाइल खुलेकै छैन। अब बल्ल बल्ल फाइल खुलेको चाहिँ नि बाल मन्दिरको होइन, 29 जनालाई पक्राउ पुर्जी जाहेर गरेछ, एउटा मान्छे समातेको छैन। ल बताउनुहोस् त, अब समात्ने कसलाई? प्रकाश मानको दिदीलाई समात्न सक्छ कसैले? गणेश मानको छोरीलाई? ल बताउनुहोस्। हो कि त?
रविले अभिव्यक्ति दिने क्रममा भन्ने गर्थे नि, 24 घन्टा दिनुहोस् अथवा चाहिँ हामीलाई एकजना समात्यो भने चाहिँ सबैको फाइल खोलिन्छ।
नाकको डाँडी भाँच्छु खोलिन्छ। ल कसलाई समात्यो? उनले आफ्नो जेबी पार्टनर जेबी राईलाई मात्रै समातेर देखाओस् न, सिद्धिको नि, अरू के लामो कुरा गर्ने? रात होस् दिन होस् आकाश पाताल जहाँसुकै होस्, 24 घन्टाभित्र ल्याएर चाहिँ रवि के जेबीलाई चाहिँ उपस्थित गराउँछु भने होइन, खै कहाँ गयो? त्यस्ता गफ गफ गरेर हुन्छ, काम गर्नुपर्छ। त्यसैले यहाँ केही हुनेवाला छैन, यहाँ गफै मात्रै हुन्छ। एउटा काम गऱ्यो भने वा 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 गजब गर्यो गजब गर्यो बालेनले भन्ने, यताको रविले गर्यो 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 वा कृष्णबहादुरलाई समय समात्यो भन्ने, कृष्णबहादुर 2 दिन चाहिँ अस्पताल बसेर छुट्ने। अब तपाईँको बाल मन्दिर समात्यो समात्यो भनेर पक्राउ पुर्जी लिइसक्यो, कोही मान्छेलाई पक्राउ पुर्जीले समातेको छैन। ल बताउनुहोस्, ललिता निवासको चाहिँ अब समात्ने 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 भन्यो, ललिता निवासका चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई घरमा गएर चाहिँ बयान लिन्छ। त्यस्तो पनि मात्रै राज्य हो? राज्य पनि त राज्य हो नि। हामीलाई राज्य व्यवस्था चलाउनु दिनुहोस् त, हामी देखाइन्छौँ। सब पूर्व प्रधानमन्त्रीहरूलाई लाइन ल्याएर चाहिँ मतलब के कारवाहीको चाहिँ घेरामा हामी हालिदिन्छौँ। ताकत हुनु पऱ्यो नि, जान्नु पऱ्यो ऐन के हो, कानुन के हो, कार्यान्वयन कसरी गर्नुपर्छ, त्यसको तौर तरिका पनि जान्नु पऱ्यो नि। गफ गरेर हुन्छ? अब अहिले रविले जति दिन ढिलो गर्यो त्यो जेबी राईले ल्याउन, त्यति दिन उसको भोट घटिरहेछ, त्यही सङ्ख्यामा भोट घटिरहेछ, तपाईँ मान्नुहोस्।
प्रश्न गरिरहेका छन् मतदाताहरूले नै प्रत्यक्ष रूपमा।
अनि सबैले गरिसके नि। त्यसैले रविले आफ्नो चाहिँ नि हैसियत, आफ्नो पावर, आफ्नो मतलब के आँटलाई चाहिँ बुझेर चाहिँ मतलब के भने काम गरोस् भन्ने मेरो भनाइ छ। त्यो हो भने उसले वास्तवमा मतलब के तुरुन्तै जेबी राईलाई समात्न सक्छ। पोखरामा त 4 चोटि 5 चोटि उतै निस्क्यो नि, जेबी दाई कहाँ छ रवि दाईलाई थाहा छ। के पुलिसले रिपोर्ट गर्दैन गृह मन्त्रालयमा? यति बजीदेखि यति बजीसम्म यति मान्छे सङ्ख्याले आएर चाहिँ मतलब के भने नारा लगाए, नारा चाहिँ यो यो थियो भनेर पोखराको पुलिसले गृह मन्त्रालयमा पठाउँछ रिपोर्ट। अनि त्यो रिपोर्ट हरेक दिन गृहमन्त्रीले हेर्छ। लाज हुँदैन? त्यही गृहमा बसेर चाहिँ आफ्नो चाहिँ नाउँमा नाराबाजी चलेको कुरा उसले हेरेर सुहाएर बस्नुहुन्छ, पुत्ला जलाइरहेको छ। त्यसैले गर्न गाह्रो छ। यो अवस्थामा यो ऐन, यो कानुन, यो संविधानमा कोही पनि मान्छे आएर राज्य सत्ता सञ्चालन गर्न सक्दैन।
हुन्छ, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक शपथ लिए। अब प्रधानमन्त्रीको रूपमा तेस्रो पटक मोदी आइरहँदाखेरि चाहिँ नेपालमा एक किसिमको प्रभाव पर्छ नेपाली राजनीतिमा?
अब अहिले चाहिँ केही पर्दैन। परराष्ट्र मन्त्री सुन्नु, परराष्ट्र मन्त्री पुरानै छन्, प्रधानमन्त्री पुरानै छन् होइन।
कस्तो नीति रहला अब भारतको?
अब अहिले मोदीको पावर चाहिँ मतलब के भने पहिलेको जस्तो छैन, उनको अलिकति खस्केको छ। एउटा पनि पार्टीले होइन उनलाई धोका दियो भने उनको मन्त्रीमण्डलै जान्छ। धेरै मान्छेले के भन्छ, यो 5 वर्ष पुग्दैन है, 3 वर्ष 2.5-3 वर्ष जान्छ है, किनभने यतापट्टि चाहिँ तपाईँको चाहिँ नितेशले फुर्ती खोजिसकेको छ, उहाँ नितेशको पार्टीले तपाईँको चाहिँ हँगामा मचाइसक्यो भनेर लामो जाँदैन भन्ने पनि छ। अब त्यस कारणले ऊ पनि बिचरा फुकेर चल्नुपर्छ। तर एउटा कुरो के छ भने नरेन्द्र मोदी भारतको चाहिँ मतलब के भने लागि अत्यन्त उपयुक्त नेता हो र हाम्रो लागि पनि मतलब के भने हाम्रो लागि मतलब हामी हिन्दूहरूको लागि पनि उनी राम्रो नेता हो मेरो लागि। किनभने उनी 7 वर्षसम्म त हाम्रै नेपालको वन जङ्गलमा घुमेर यहाँको कन्दमूल खाएर जोगीको भेषमा हरेक चाहिँ देवदेवतामा बसेर तपाईँको चाहिँ उहाँ के अरे मुक्तिनाथदेखि लिएर पशुपतिनाथसम्म उनी जनकपुर धाम बसेर गएका हुनाले नेपालप्रतिको उनको माया पनि धेरै छ। तर उनी गर्न किन सकिरहेको छैन भने त्यो स्ट्रक्चर हुन्छ नि, सरकारी स्ट्रक्चर, ब्युरोक्रेसी, त्यो चाहिँ अहिले पनि तपाईँको इन्दिरा काङ्ग्रेसको पकडभित्र छ के। जस्तो त्यहाँको चाहिँ सिआइडी भन्नुहोस् अथवा र भन्नुहोस्, त्यहाँको ब्युरोक्रेट भन्नुहोस् होइन, त्यहाँको फेरि तौर तरिकाहरू, मान्यता, मूल्य मान्यता भन्छ कि जो कानुनमा लेखा आउँदैन, कानुनमा लेखा आउँदैन, मूल्य मान्यता भने प्रधानमन्त्रीले त्यहाँ गर्छ। यहाँको जस्तो प्रधानमन्त्री हो, मनगणन जे आयो मान्छे ठोक्दे, गिरिबन्धु उडाइदे, फलानु पनि उडाइदे भन्ने प्रधानमन्त्री हो र त्यो हुँदैन नि। उनीहरूमा त इज्जत हुन्छ, लाज हुन्छ, शरम हुन्छ, इतिहास बिग्रिन्छ भने डर हुन्छ। यिनीहरूलाई न इतिहास थाहा छ न लाज छ यिनीहरूलाई। हेर्नुहोस् त, पैसा आयो भने जे पनि गर्छन्, घरै भेटिदिन्छ, अफिसै भेटिदिन्छ, यो तपाईँको चाहिँ देशै भेटिदिन्छ यिनीहरूले। र यस्तो अवस्थामा कोही पनि आएर गर्न सक्दैन, प्रोभाइडेड अब परिवर्तन चाहियो। परिवर्तनको लागि जनता उठ्नु पर्यो, तपाईँहरू उठ्नु पर्यो।
जनता उठ्ने स्थिति छ, अवस्था छ त?
किन छैन? अब बुद्धि छैन भने उठ्दैन, दुःख पाउने इच्छा छ भने तपाईँ दुःख पाउनुहोस्। अब मान्छेले मान्छेलाई काट्ने बेर छैन यहाँ मान्छेले, अब त्यो अवस्था आइसक्यो।
यो बिचमा चाहिँ राजा आउने हल्ला पनि एकताली सर्र चल्छ, माथि पुगेको जस्तो हुन्छ, अनि फेरि ठ्याक्कै सेलाउँछ नि, के हो यो?
त्यो त राजाको चाहिँ मतलब के हो भने यसतर्फ झुकाव नभएर पनि हो। राजाले के बुझे भने यो बिहारीभन्दा रद्दी चाहिँ नि मतलब के नागरिक रहेछन् नेपालमा, स्वार्थ सिवा जानेकै छैनन्, परम्परा के हो, रीतिथिति के हो, संस्कृति के हो, धर्म के हो, कसैसँग नि छैन, कानुन मान्नुपर्छ त्यो पनि छैन। अनि यस्तो विकृत समाजको सदस्य भएका नागरिकमा आएर राज्य गर्न यो राजालाई के मतलब? उनी त्यो बसेर राजा जय भनेको छन्, उनले के पाउने भन्नुहोस् त? जहाँ जाँदा नि महाराज राज कि जय भनेका छन् उनलाई, जुन सम्मान पाउनुपर्ने पाइरहेका छन्। अब प्रशासनिक अधिकार उनले पाएनन्, त्यति हो, अरू के छ र? उनी बाँचिन्जेल त राजा कि जय सबैले भनिदिन्छ हेर्नुहोस्। त्यस कारणले उनलाई आउन इच्छा छैन। उनले आउन इच्छा गर्यो भने अब एक महिनाभित्र आउनै सक्छ, तर उनको इच्छा हुनु पर्यो। अब बाँकी रह्यो हामीले गर्ने कुरा, हामी त मैले त अहिलेदेखि बताएँ होइन, हेर्नुहोस्, नेपाल राख्ने हो राज संस्था राख्नुहोस्, मैले राजा पनि भनेको छैन, राज संस्था राख्नुहोस्। नेपाल नराख्ने हो राज संस्था नल्याउनुहोस्। तपाईँ एक दिन नेपालबाट नेपाली मात्र बाँच्नुहुन्छ, नेपाल रहँदैन। नेपाली चाहिँ बाँच्छ है, फेरि नेपाल चाहिँ नेपाल राज्य रहँदैन। ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।